बाहिर हेर्नुहोस् है, पानी परिरहेछ। पानी पऱ्यो भने जानै पर्छ, किनभने अब
40分钟哦，80分钟左右。
आज पानीसँग चाहिँ सङ्घर्ष गर्दै होइन।
一路都是这个路。
सातवटा
我这就是我今天走高峰走。
मनमोहक भ्यूहरू, दृश्यहरू हेर्न चाहिँ जाँदैछौँ है हामी ट्याक्सी रिजर्भ गरेर। आजको प्रोग्राम चाहिँ हाम्रो सातवटा ठाउँमा चाहिँ जाने प्रोग्राम छ र अहिले हामी ट्याक्सीभित्र चाहिँ जाँदैछौँ।
आजको यात्रा दामी हुनेछ।
दामी हुन्छ पानी।
दामी हुनेछ आजको।
पानीसँग रुच्दै आजको यात्रा चाहिँ होइन हामी सफल पार्नेछौँ।
पानीसँग रुच्दै लड्दै यात्रालाई सफल पार्नेछौँ, रमणीय पार्नेछौँ आजको यात्रालाई, आजको दृश्यलाई।
अनि के छ बहिनी अनि?
एकदम ठिक छ दाइ। अझै पानी रोकेर सनसाइन भइदिए दामी हुन्थ्यो होइन। र पनि ओके।
आजको दिन चाहिँ हाम्रो यो दोस्रो दिन है,
सेकेन्ड डे।
सेकेन्ड डे।
सेकेन्ड डे आजको चाहिँ
हामी जाँदैछौँ सातवटा।
अन the way. हाम्रो दुईजना गाइडहरू अगाडि छन्, एउटा गुरुजी एउटा गाइड।
तर इङ्ग्लिस चाहिँ ठ्याङ्कुटुङ।
तर भाषा चाहिँ उही मोबाइलबाट मात्रै रहेछ बोल्नुपर्ने, समस्या चाहिँ त्यो छ।
तर पनि हामी होइन हेरेर आउँछौँ।
तर पनि हामी हेर्छौँ।
हेर्छौँ हेरेर। आज पानी परे पनि हामी घुम्नको लागि उत्तेजित छौँ। उपर देखिने वाहन हामीले रिजर्भ गरेको वाहन हो। आजको हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ है। यात्रा चाहिँ यहाँ जुन म देखाउँदैछु यहाँनिर है। पहिले वाहनबाट आएको बाटो, यो बिचको बाटो नजाने, बायाँतिरको बाटो जाने। हामी चाहिँ आफै हिँड्दैछौँ। त्यो एकजना चालकको साथी रहेछ। हिलो टेक्यो, जुत्ता र हिलो फोहोर भयो नि।
यहाँ
सिधा बाटो जाने। यहाँबाट बायाँतिरको बाटो जाने।
माथि हो।
तपाईँहरू पर देख्नुहुन्छ नि, मान्छेहरू भर्याङबाट उकालो हिँडिरहेछ, त्यो बाटो भएर जाने।
ल हामी यहाँदेखि चाहिँ अब उकालो जाँदैछौँ है। पानी परिरहेछ।
के आफै गएर आउने हो कि के हो यो त?
खैको नि त हो कि हो, पानी परिरहेछ।
त्यसको गाडी त खुल्लै छ त अनि।
हामीले
कति बजी भेट्ने केही भन्नु भएन।
यहाँ गाइड झ्याङजिङ ग्रान्ड क्याननको बोर्ड रहेछ। यहाँ चाहिँ खानेकुरोहरू पाइन्छ है। र हामी जाँदैछौँ यहाँदेखि माथि उकालो। यहाँ चाहिँ काठको भर्याङ छ है।
यो घरमा लेखेको छ
है।
तपाईँ हाल रमणीय क्षेत्रको प्रवेशद्वारमा हुनुहुन्छ।
यहाँनिर
यो घर रमणीय क्षेत्रको प्रवेशद्वार हो। हामी यो घरको रमणीय क्षेत्रको प्रवेशद्वारबाट जाँदैछौँ।
ल हामी जाँदैछौँ है अब।
पन्ध्र मैले
है।
ऊ त्यो मान्छेहरू बसिरहेको छ।
ल यहाँ चाहिँ आज धेरै नै जाडो छ है। र यहाँनिर हल्का
पानी परिरहेछ र हामी यहाँ चाहिँ के अरे रेनकोट र तल जुत्ता सेपको लागि चाहिँ किन्नु पाउँदो रहेछ है। र तपाईँहरूले आफैले लिएर पनि आउन सक्नुहुन्छ। ल हामी चाहिँ यो टुरिज्म सेन्टरभित्र चाहिँ छिर्दैछौँ है। आज हामी यो ज्याङजिङ ग्रान्ड क्यानन साइन्स एरियामा छ होइन, अहिले खिच्दै गरेको ठाउँमा चाहिँ हामी जाँदैछौँ है। ल यहाँदेखि चाहिँ दायाँतिर जानुपर्छ। अहिले हामी चाहिँ इन्ट्री भइसकेका छौँ है। ल यहाँ हेर्नुहोस् है, यहाँनिर हामी घुम्ने ठाउँ चाहिँ यही हो। यो तपाईँहरू इन्ट्री हुने साथ यो वालमा देख्नुहुन्छ। यो ज्याङजी हुनान प्रान्तको चाहिँ यो विशेष टुरिज्म दृश्यहरू हो। हामी यो भवनबाट अर्को भवनमा जाँदैछौँ। हामी अहिले ग्लास ब्रिज इन्ट्रान्स हुँदैछौँ है। यो बिल्डिङबाट चाहिँ प्रवेश गर्नुपर्ने रहेछ। आज चाहिँ पानी परे पनि मान्छेहरूको चाहिँ पुरा भिड छ है यहाँनिर। तपाईँलाई मैले देखाएँ नि अगाडिको ग्रुपहरू होइन, पुरा भिड छ आज चाहिँ। अब हामी चाहिँ ग्लास ब्रिजमा चाहिँ पुगिसक्यौँ है, पुगिसक्यौँ। जुन म तपाईँलाई देखाउँदैछु यहाँबाट है, ग्लास ब्रिज देख्नुहुन्छ नि पुरा होइन। ग्लास ब्रिज हेर्नुहोस् है यहाँनिर, यो पनि एउटा यस अचम्मको ब्रिज हो है। र आज चाहिँ हल्का पानी परे पनि मान्छेहरूको चाहिँ एकदम भिड छ। र सर्वप्रथम चाहिँ यो मार्च र अप्रेल चाहिँ यो झाङजिङसी वरिपरिको भ्यू गर्ने चाहिँ समय हो। हाम्रो यता बहिनी, यता हाम्रो हरि सर चाहिँ एकदम
एक्साइटेडको साथमा छौँ हामी।
एक्साइटको चाहिँ
आज ग्लास ब्रिजमा
साथमा छ।
र यहाँनिर चाहिँ बस्ने ठाउँ पनि रहेछ, यहाँनिर ठुलो रहेछ यहाँ बस्ने ठाउँ, यहाँनिर एरियाहरू यहाँनिर है। अहिले हल्का पानी परिरहेको छ यहाँनिर। अब अहिले हामी चाहिँ यो ग्लास ब्रिज चाहिँ हिँड्दैछौँ है। यो दृश्य चाहिँ यो ग्लास ब्रिजबाट चाहिँ खिचेको दृश्य। हो, त्यहाँ तपाईँ देख्नुहुन्छ नि त्यहाँनिर ठुलो बोटहरू चाहिँ। उता भित्तामा देख्नुहुन्छ नि। जुन चाहिँ एकदम डेन्जर छ है। हेर्नुहोस् यहाँ सुन्दर दृश्यहरू। यो दृश्यहरू ग्लास ब्रिजको दायाँतिरको हो। बन्जी जम्पिङ हेर्नको लागि मान्छेहरूको भिड छ। एकजना सुन्दरी जवान लेडी बन्जी जम्पिङ गर्नको लागि तयार हुँदैछ। तपाईँहरू पनि हेर्नुहोस् है, एकछिनपछि बन्जी जम्पिङ हुँदैछ। हेर्नुहोस् है, बन्जी जम्पिङ हुँदैछ। 1, 2, 3।
देखिरहेछ त नि।
ओ सेट, कस्तो जाडो होइन भनेर
स्ट्रङ।
उनीहरूलाई फेरि उचाल्छ माथि नै।
अँ, फुच्ची त स्ट्रङ जस्तो त यार, केटी जस्तो छ हौ।
केटी त हो नि।
हानिसक्यो, ऊ तल पुगिसक्यो।
Marco, ma quella corda un po' rovinata all'inizio.
यो सुन्दर दृश्यहरू ग्लास ब्रिजको बायाँतिरको दृश्य हो। आज पानी परे पनि ग्लास ब्रिजमा घुम्ने मान्छेहरूको पुरै भिड छ। यो ग्लास पुल मुनि बन्जिङ जम्प पनि हुन्छ, हामी चाहिँ गएनौँ।
걸어서? 여기 없어서 그래.
अहिले म ग्लास ब्रिजमा हिँड्दैछु। यहाँनिर मेरो जुत्तामा चाहिँ अब धेरै प्रकारको चाहिँ यहाँ लाउनु पर्ने रहेछ, पानी पऱ्यो भने चाहिँ होइन, चिप्लिनेबाट चाहिँ जोगिनुको लागि चाहिँ है। यहाँ चाहिँ यो एकै ठाउँमा चाहिँ सातवटा घुम्ने ठाउँ रहेछ होइन। अब चाहिँ ग्लास स्काई वकतिर जाँदैछौँ। ग्लास ब्रिज पार गरिसकेपछि यहाँ खानेकुरा खाने ठाउँ छ। हामीले चिकन नगेट र कफी खायौँ। एकछिनपछि ग्लास स्काई वकतिर जान्छौँ। ग्लास ब्रिज हो।
लु लु बस यहाँ। म तिम्रो निकाल्नु। अलिकति यहाँ बिचमा।
ल हामी चाहिँ अब यो ठाउँमा जाँदैछौँ, यहाँनिर यो ठाउँमा जाँदैछौँ है। यसरी यहाँनिर चाहिँ यो अब काठको भर्याङ होइन बनाएको छ।
भागे भागे एकैछिनमा।
अहिले चाहिँ रोकिएको छ पानी होइन। अहिले हामी ग्लास स्काई वल्कमा आइपुगिसकेका छौँ। यो चाहिँ ग्लास ब्रिज हो। यो ब्रिजको तस्बिर ग्लास स्काई वल्कबाट खिचेको हो। हामी अहिले ग्लास स्काई वल्कमा हिँड्दैछौँ।
आधी मात्रै है।
अब चाहिँ हामी अर्कै ठाउँतिर जाँदैछौँ। ग्लास स्काई वक चाहिँ छोटो रहेछ।
Spot on the view platform जाँदैछौँ। अहिले हामी best photo spot on the view platform पुगिसक्यौँ। हामी एकछिनमा यो जिप लाइनको भवनमा जान्छौँ। यो जिप लाइन उपर देखिने रातो छाना भएको भवनमा जान्छ। हामी अहिले चाहिँ जिप लाइनतिर जाँदैछौँ है। हाम्रो जिप लाइनको यात्रा सुरु हुन्छ। बहिनीबाट जिप लाइनको पहिलो यात्रा सुरु हुन्छ। अब हरिको लाइनको यात्रा सुरु हुन्छ है। अब चाहिँ म जिप लाइनको यात्रा गर्दैछु। अहिले हामी जिप लाइनको यात्रा गर्दै अर्को भवनमा अवतरण हुन गइरहेका छौँ। ल यस्तो छ है। अब हामी अवतरण भइसकेर ओह्रालो बाटो जाँदैछौँ। किङ फु स्लोप रहेछ। ल हामी चाहिँ ओह्रालो जाँदैछौँ। यो देख्नुहुन्छ नि, उपरबाट हामी चाहिँ यो जिप लाइनबाट चाहिँ सिधै ओह्रालो हुँदै होइन, यहाँनिर माथि चाहिँ स्टप हुन्छ। त्यसपछि अनि यहाँदेखि यो भर्याङ हुँदै तल आउनुपर्छ। र तपाईँहरू आउँदाखेरि चाहिँ मस्ट बी चाहिँ पासपोर्ट चाहिँ बोकेर हिँड्नु होला है। यहाँ हरेक ठाउँमा चाहिँ पासपोर्ट होइन चेकिङ हुँदो रहेछ। यहाँबाट हाम्रो स्काई स्लाइड वेको यात्रा सुरु हुन्छ। अहिले देखाउँदै गरेको दृश्य स्काई स्लाइड वेको दृश्य हो। हामी एक आपसमा कुरा गर्दै धेरै समयसम्म चिप्लिँदै मजा लियौँ। हामी स्काई स्लाइड वेको यात्रा सकेर क्यानोन टुरतिर जाँदैछौँ। ल, हामी बोटबाट नजाने भयौँ, हाइकिङ गरेर क्यानोन टुरतिर जाँदैछौँ। हामी सिधै पुल पार गरेर आयौँ। तपाईँहरू यो बोटबाट क्यानन टुर गर्न सक्नुहुन्छ। हामी यो बाटो हुँदै जाँदैछौँ। यो बोटले केही परसम्म पुर्याउँछ, त्यसपछि फेरि हिँड्नुपर्छ। हामी पहिले हिँडेको क्यानन वकको बाटो हो।